Good morning and namaste everyone, this is boy AK Arjun vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भ्लगमा। सो welcome guys. अनि आज चाहिँ काममा जाने दिन है, आज चाहिँ काममा, आजदेखि चाहिँ काम स्टार्ट। डिसेम्बर आज 1 हो। अनि आज चाहिँ काममा जानु छ। अनि अहिले चाहिँ गएको जानु लाग्यो। अनि अब गएको जाउँ, गएकोबाट आएर खानासाना बनाएर खाएर आज बेलुकाको काम हो, नाइटमा हो। लास्ट गाह्रो हुने भयो, गाह्रो हुने भयो है। अनि अब हामी चाहिँ एकैचोटि साइकलमा भेटौँ होइन, किनकि साइकल भ्लग पनि गर्न थालेको छु नि त, त्यही भएर चाहिँ साइकलमा पनि भेटौँ है। एकैचोटि अब साइकलमा भेटौँ है गाइस। अलराइट गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भ्लगमा। सो म चाहिँ निस्किसकेँ रुमबाट है। जो पनि नयाँ हुनुहुन्छ त्यसलाई welcome छ, धेरै धेरै welcome फेरि पनि। अनि like, comment, share and subscribe गर्नु नबिर्सिनु होला नयाँ हुन्छ त्यसले। सो म चाहिँ निस्केको गएकोको लागि होइन, अनि केटाहरू अगाडि पुगिसकेँ। आज चाहिँ हल्का हल्का चिसो चिसो छ मौसम, घाम त लागिरह तै पनि चिसो भइरह क्या। अनि आज चाहिँ एङ्गल कस्तो देखेको छ, अस्तिको भन्दा कस्तो छ एकपल्ट कमेन्ट गर्नु होला। अनि आजदेखि चाहिँ काम स्टार्ट भयो, नाइट काम हो। बेलुकाको राति 10 बजीदेखि बिहानको 6 बजीसम्म। जे होस् फाइनली काम पायो। जापान आएको एक महिना नहुँदै काम पायो, जे होस् खुसी लागिरहेको छ। केटाहरूको चाहिँ फेरि बिहानको दाइ, एउटा दाइ र अनि बादल दोस्रो चाहिँ बिहान मर्निङमा सेम्पाई हो नि त। बेलुका राति कति जाडो हुने हो, कति गाह्रो हुने हो थाहा छैन। 2 दिन लगातार छ, राति सुत्न पाउँदैन। त्यसपछि फेरि शनिबार बेलुका छ, जो छुट्टीको बेला चाहिँ छ है। शनिबार काम गरेर आयो अनि बिहान आएर दिनभरि सुत्यो, खाना खायो, फेरि सुत्यो, कति सजिलो। अनि गाइस जो पनि नयाँ हुन्छ त्यसले लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। जति सक्दो सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु। अनि पुरानो हुन्छ त्यो चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि यसो सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि अन गरिदिनु होला भन्न चाहन्छु। केटाहरूलाई सँगै हिँड्नु नै, केटाहरू फेरि यस्तो र बोलिदिन्छन्, त्यो भएर अलिक पछाडि नै हिँड्नुपर्छ। सो अगाडि चाहिँ हाम्रो ग्रुप हो, एकजना मिसिङ छ, सुजित चाहिँ उता शुक्रबार दिदीको घर गएको थियो, त्योबाट डाइरेक्ट गएको आउँछ। एकैचोटि गएकोमा भेट्ने। अब के छ दोस्त, फेरि पनि welcome छ। ओ दोस्त, कसले
हिजो गरेकोमा
के के ए।
केटाहरू फेरि रफ बोलिहाल्छ कि भ्लगमा यसो लिऊ भनेको, भ्लगमा यसो लिऊ भनेको केटाहरू रफ बोलिहाल्छ फेरि।
क्या बोला तूने?
ओइ जाम्ने जुटलाई अहिले तर्सेर फेरि महा ह्यान्डसम पुलिस सक्नु है, गाह्रो हो। यति राम्रो मान्छे फेरि गर्लफ्रेन्ड छैन भन्दा पत्याउनै गाह्रै। हेर्नुहोस्, यति ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड छैन भने पनि पत्याउनै गाह्रो। उयो मिलाइदिउ, हेर्नुहोस् यो मिलाइदिउ, छोडिदियो, अब गइहाल्यो। आयो आयो डेन्से आयो, ट्रेन आयो होसियार। हामी यही अब बेलुका यहीमा ट्रेनमा जाने हो, यही ट्रेनमा सर जाने हो। आखिरसीमासम्म चाहिँ भ्लग आउला, त्यहाँबाट चाहिँ काममा गएको भ्लग चाहिँ के गर्नु नगर्नु, हल्का डिसिप्लिन मेन्टेन गरौँ होइन। जति राम्रो डिसिप्लिन, जति राम्रो काम गऱ्यो भने पछि एसएमई बसेपछि के थाहा, आऊ भाइ तिमीलाई काम दिन्छु म, तिमीले असाध्यै राम्रो काम गर्यौ भन्ला कि भन्ने छ। त्यही भएर होइन भ्लग चाहिँ फेरि जहाँ पायो त्यहीँ नगरौँ कि, अलि मान्छेलाई अड लाग्छ होइन, नराम्रो लाग्छ। अब कसैको कतिपयलाई मन पर्ला, कतिपयलाई मन नपर्ला। अनि ट्रेनमा चाहिँ हल्का लुकी सुपी गर्नुपर्छ होइन। आजदेखि काममा जाने भएर होला होइन, हिजो निन्द्रा नलागेको, रातभरि बानी पारेको। ल अब हामी चाहिँ अब एकैचोटि गएकोतिर गएर भेटौँ गाइस। सो फाइनली I'm गएको पुगेँ। सो फाइनली आइपुग्यो गएको। अब चाहिँ बेलुका भेट्नुपर्छ।
2000 years later.
Let's go, जानु भयो। Alright guys, म चाहिँ निस्किसकेँ गएकोबाट, सबजना अगाडि गइसक्यो मलाई छोडेर। सो म पनि जाँदैछु रफ्तारमा। आज काममा जानु छ, लास्टै जानु छ, के गर्नु सामूहिक देशमा। सबै फाइनली गएको छुट्टी भयो। 1 बजीदेखि पढ्न थालेको, अहिले 4:30। छिटो जाउँ, गएर खाना बनाउनु छ, आज काममा जानु छ, गाह्रो छ गाइस। भन्दै थका लाग्यो। यो गाह्रो त लास्ट गाह्रो हो नि यार। अनि धेरै भयो, धेरै लामो भ्लग नबनाउँ होला होइन। अब एकैचोटि बेलुका काममा जाने बेला भेटौँला। अहिले चाहिँ म रुम जाँदै, थका लाग्यो, थका लगाएर के बोल्नै सकेको छैन क्या। ल त गाइस, अब एकैचोटि बेलुका 8, 8:30 बजीतिर भेटौँला है त। सो।
अलराइट गाइस, हामी चाहिँ निस्क्यो काममा। यस आयो अब काममा जाँदै। जाडो छ, जाडो, त्यहाँदेखि के गर्नु, काममा जानु पर्यो होइन। केटाहरू अगाडि गइसके। अनि आज चाहिँ हाम्रो यामातोमा फर्स्ट डे, जापानमा पहिलो काम। के कस्तो हुन्छ एक्सपिरियन्स म हजुरहरूलाई भोलि बिहान भन्ने नै छु, तबसम्म हेरिरहनु होला अज्जु ब्लग। यस दोस्त, अल the best. ल लाग्यो यो कामतिर। अब के कस्तो एक्सपिरियन्स हुन्छ त्यो अब भोलि बिहान थाहा हुन्छ। अगाडि चारजना छन्, म पाँचजना, अनि उता पछाडि साथी छजना। Let's go, let's go, let's go guys, all the best. Hi Ram, थका लाग्यो। उही मुभी साथी उड्यो, खाल्दो रहेछ। साइकल पार्क गर्ने ठाउँ आइपुग्यो। अब यहाँ साइकल पार्क गरेर अनि ट्रेनको लागि जान्छौँ। यहाँ पार्क कहाँ गर्ने भन्ने हुन्छ क्या, ऊ यहाँ खाली रहेछ। ओ एउटा अड्छ है यहाँ। यो आफ्नो लाइनमा बस न, कहाँ बसिरह?
त्यहाँ नबज्यो, यता साइडमा बजेर।
उही सुई कहाँ निकाल्नु पऱ्यो नि। सो फाइनली हामी चाहिँ आयो स्टेसन। केटीहरूले उही उही भन्दै नि कसलाई? ओइ कता हो? ए बिर्सिरहेँ म त। फाइनली आइपुग्यो हामी। कस्तो लागिरहेको दोस्त?
मलाई त नाइस लागिरहेको।
हिरो देखिया हो।
होइन हिरो कुरा होइन, अहिले बिहान आउने बेला जिरी हुने आउने हो, हिरो नभन।
काम गर्ने बेला तिमीलाई काम गराउने होइन, तिमी साइडमा बसौ भन्ने हो कि त्यहाँ।
म्यानेजर भइदियो भए त अँ भनिहाल्थेँ नि, होइन र ओहो उता प्राइभेसी।
तिमीलाई म्यानेजर भन्दा कम्पनीको मालिकै बनाइदिन्छ नि त।
सानी हामी ट्रेन जाँदै ट्रेन जाँदै।
तिमी जाने कि नजाने, हामी ट्रेनमा चढेर काममा जाने। ट्रेन आयो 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 आयो।
ट्रेन देखेर कति खुसी भएको छ मलाई।
नेपालमा छैन नि त नि, हाम्रो केपी बाले बनाउँदै बनाएन।
के पालि आफ्नो किडनी फेर्न सकेपछि छ दुईवटा त फेरि हाल्यो, फेरि अर्को फेर्छ के छ।
भन्न भन।
अगाडि हेर, अगाडि।
ए आयो है आयो, चिसो चिसो हावा लिँदै आयो। खाली छ त्यहाँ, उता हिँड न। केटा छ चढ्ने हो। हामी हरायो भने बर्बाद हो केटा हो। हेर्नुहोस्, हामी हरायो भने ऊ हुन्छ नि त, गाह्रो हुन्छ। कहाँ चढ्ने?
यता जाने त्यति।
ऊ तातो रहेछ यहाँ। ल केटा बस, ल बस केटा बस, ल काममा अब पेलाइ हुन्छ आज है। टिकटक बनाउनु भयो भने बनाऊ है दोस्त, आज खाली छ। हामी चाहिँ ट्रेनमा चढिसक्यो। केटाहरू मस्तले मोबाइलमा ध्यान छ है। मोबाइल कोही गेम खेल्ने, कोही के गर्ने। सो अब चाहिँ हामी एकैचोटि आकाशीमा पुग्छौँ। स्वाट्ट स्वाट्ट। अनि त्यसपछि भोलि बिहान गर्दै आउनुपर्छ। के गर्नु ल, अब हामी आकाशीमा भेटौँ है।
2,000 years later.
Alright guys, है कामबाट छुट्टी भयो। चारवटा बस थियो, चारै बस प्याक।
केटाहरूले छोडेर हिँडिदिइहाले। मेरो अगाडि चार पाँचजना आएर बिचमा घुम्थ्यो, अनि चढ्नै पाएन। ठ्याक्क केटाहरू चाहिँ चढ्यो। अनि अहिले चाहिँ म हिँड्दै जाँदैछु अगाडि है। ओभर त्यस्तो थकाइ चाहिँ लागेन आज। अनि त्यही भएर बिस्तारै हिँड्दै जाऊँ न, यहीँ नजिकै हो। अब गाडी कति 7:45मा आउँछ अरे, अनि कहाँ कुरेर बस्नु होइन। त्यही भएर हिँड्दै जान्छु बिस्तारै, केही छैन। अब केटाहरूले छोडेर गइहाल्यो, अब के भन्नु, केही होइन। ल अब चाहिँ हामी एकैचोटि रुम जान्छु म, रुमतिर गएर भेटौँला। त्यस्तै हो, एक्लै हिँडेर जाने हो बिस्तारै होइन। छोडेर गइहालेँ, के भन्नु अब। ल गाइस, अब एकैचोटि स्टेसनतिर गएर भेटौँ है गाइस। फाइनली स्टेसनबाट पनि झरिसकेँ। अब साइकल लिएर जान्छु, साइकल लिएर अनि रुम जान्छु। रुम गएर सुतिहाल्छु ला, सुत्न ला, थकेला है। सनसेट ए सनराइज भइरहेको छ अरे, सनराइज, सनसेट होइन सनराइज है। अनि अहिले चाहिँ 7:15 भइरहेको छ। सो अब ढिला नगरिकन म चाहिँ अब साइकल निकालेर एकैचोटि रुमतिर पुगेर भेटौँ है त गाइस। अलराइट गाइस, अहिले चाहिँ म गएको जान लागेको है। अब हिजोको भ्लग अब कन्टिन्यू भएको नि त आज पनि, त्यही भएर चाहिँ अब इन्ड त गर्नु पऱ्यो। त्यही भएर यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। सो आज चाहिँ म जाँदैछु गएको, अहिले आएर 3 घन्टा मात्रै सुत्यो। कति 7:45 बजीतिर आइपुगेको थिएँ। अनि आएर एकछिन सुत्दा 8 बजेको थियो। 8, 9, 10, 11, 11 बजी सुत्यो। त्यहाँबाट निन्द्रै लागेन होइन। ल अब चाहिँ हामी अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। So bye bye guys, everyone, take care, love you so much everyone, love you भनिदिएको। सो बाई बाई, आफ्नो ख्याल राख्नु होला। अनि यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सो बाई बाई, जय नेपाल।